नमस्कार। गुरु अस्त हुँदाखेरि यी कर्महरू गर्नुभयो भने तपाईले गरेको कर्म व्यर्थ हुनेछ। कुन कुन कर्महरू गर्न हुँदैन र कुन कुन कर्महरू गर्न हुन्छ र चाहिँ कस्ता खालका व्रतहरू अथवा चाहिँ पूजनहरू, शिव पूजनहरू इत्यादिहरू चाहिँ गर्न हुन्छ कि हुँदैन, ती गर्दाखेरि के फल प्राप्त हुन्छ, यी विविध प्रश्नहरूको उत्तर लिएर म उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ र विश्वका जुनसुकै स्थानहरूबाट पनि 24 घण्टा सेवा लिन सक्नुहुनेछ। 9844777110मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ अथवा वाट्सएप गर्न सक्नुहुनेछ। असार महिनाको 32 गते बिहिबारका दिन चाहिँ गुरु अस्त हुँदैछन्, त्यो पनि पश्चिममा अस्त हुँदैछन्। कति बजी भन्दाखेरि 12 बजेर 55 मिनट पछाडिबाट अस्त हुँदै गरेको देखिन्छ। गुरु उदय साउन महिनाको 24 गते हुने देखिन्छ। यो अवधिभर हामीले कुनै पनि माङ्गलिक कर्महरू गरिँदैन, किनभने देवगुरु बृहस्पति नै दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, अस्त हुनुहुन्छ। कसैले अन्ध भन्छन्, कसैले अस्त भन्छन् र ऊर्जाहीन हुनुभएको छ भने त्यो बेलामा कदापि हामीले राम्रा कर्महरू गर्दा पनि हाम्रो नराम्रो प्रभावहरू पर्ने गर्दछ। त्यसो भएको कारणले पनि अवश्य पनि यदि तपाईले घर सर्ने काम गर्दै हुनुहुन्छ, विवाह, व्रतबन्ध अथवा लघुरुद्री लगाउने, घर पैसो गर्ने अथवा चाहिँ घरमा ग्रह शान्ति इत्यादि गर्ने विचार गर्नुभएको छ भने अवश्य पनि यी कर्महरू नगर्नुहोला। तपाईको व्यर्थमा खर्च हुनेछ, उल्टो प्रभावहरू तपाईले प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ। त्यस कर्म गर्ने हो भने नैमित्तिक कर्म र नित्य कर्म मात्रै गर्न सक्नुहुनेछ। यदि तपाईको घरमा नित्य रूपमा हवन भइरहेको छ, नित्य रूपमा पूजाआजा भइरहेको छ, नित्य रूपमा हाम्रो पञ्चाङ्ग देवताहरू पूजन भइरहेको छ र नित्य रूपमा रुद्री चलिरहेको छ भने त्यो कर्म निरन्तर रूपमा गर्न मिल्छ। त्यसलाई भनिन्छ नित्य कर्म। र नैमित्तिक कर्म भनेको निमित्त बनाएर आउने, जस्तै चाहिँ श्राद्ध आदि कर्महरू तिथिलाई निमित्त बनाएर आउने गर्दछ। चाडपर्व कुनै आयो अथवा चाहिँ बच्चाको जन्म भयो, कसैको मृत्यु भयो इत्यादि भयो भने यस्ता कर्महरू, भात खुवाइ गर्नु पर्यो इत्यादि गर्नु पर्यो भने यी कर्महरू भने नैमित्तिक कर्ममा आउँछन् र यी कर्महरू गर्न हुन्छ। तर काम्य कर्म भनेको अर्को तेस्रो नम्बरमा काम्य कर्म रहन गएको छ, जसले कामना सिद्धि गराउनेछ। मेरो ग्रह शान्ति होस्, मेरो यो काम बनोस्, मेरो यो काम नबनोस् अथवा यो काममा चाहिँ म रुचि राख्दछु भनेर चाहिँ यदि हामीले गर्दछौँ भने ती कर्महरू गर्नु हुँदैन। ती कर्महरू व्यर्थमा जानेछन् र आफूले गरेका कर्महरूको व्यर्थ फल प्राप्त हुने देखिन्छ। त्यसो भएको कारणले गर्दा यदि तपाईँ व्रत बस्ने विचार गर्नुभएको छ, सोमबारको दिन व्रत बस्छु भन्नुभएको छ भने पनि साउनमा सोमबारको व्रत बस्न मिल्दैन र बस्नुभयो भने पनि त्यसको फल प्राप्त हुँदैन। यदि लघुरुद्री गर्दैछु अथवा ग्रह शान्ति गर्छु इत्यादि गर्छु भन्नुहुन्छ भने यो कर्म पनि गर्न मिल्दैन, यो पनि काम्य कर्ममा, माङ्गलिक कर्ममा आउँछ। र अर्को कुरा हवन आदि, अब चाहिँ नि गृह वास्तुको पूजन गर्ने गरिन्थ्यो, घरको जग राख्ने गरिन्थ्यो, गृह प्रवेश गर्ने गरिन्थ्यो अरू बेला भने त्यो कर्म यदि गर्नु सोच्नु भएको छ भने अवश्य पनि त्यो कर्म पनि गर्नु हुँदैन। र चाहिँ विवाह व्रतबन्ध त हुने नै भएन। त्यसो भएको कारणले गर्दाखेरि हजुरहरूले चाहिँ एकदमै निश्चिन्त भएर गर्न मिल्ने भनेको केवल चाहिँ नि नैमित्तिक कर्म मात्रै हो, नित्य कर्म मात्रै हो। माङ्गलिक कर्म कुनै पनि गर्नु हुँदैन। कुनै पनि दर्शन नगरिएका देवीदेवताहरू, तीर्थस्थलहरू इत्यादिहरू छन् भने पनि त्यहाँ पनि जानु हुँदैन। त्यसो भएको कारणले यी कर्महरू यदि तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँ निकै सावधान हुनुपर्ने हुन्छ र ती कर्महरूको तपाईँले कुनै पनि प्रकारले फल प्राप्त गर्न सक्नुहुन्न। यो कहिलेसम्म त भन्दाखेरि साउनको 24 गतेसम्म। त्यसो भएको हुनाले साउनको 24 गतेसम्मका लागि माङ्गलिक कर्महरू निषेध गरिएको छ र 25-26 गतेबाट फेरि हामी पुनः आरम्भ हुने देखिन्छ।